नेपालै हल्लाइदिएँ नि त मैले। यस्तो डान्स चाहिँ कोहीले गर्न सकेका थिएनन्, मा कसम।
गर्दा
गुड अति राम्रो गरिस् भन्छन् मेरो हजुरबाले मलाई।
हुन्छ।
काम त म रातभरि पनि गर्छु, दिउँसभरि पनि गर्छु। यी 3 बजी सुत्छु रातिको। यदि राजा बन्ने मौका पाऊँ न सबलाई टोल टोलमा गएर चुरोट, गोल्लो चुरोट खानेलाई खुकुरी चुरोट खुवाउँछु। मिठो बोली।
दारू खाएर आउनुभयो क्या बिहानी बिहान आज?
दारू नखाने को छ तपाईँले खानुभयो होला सायद। ऐनामा मैले कहिले अनुहार हेर्दैन, जुन ठाउँमा हेर्छु त्यो ठाउँमा ठ्याक्कै मिल्छ।
किनभने
फेरि त्यसै थर्काउने थरर। अनि
दर्शकवृन्द नमस्कार। यतिखेर सामाजिक सञ्जाल अथवा टिकटकमा कला भन्दा पनि चर्तीकला देखाउनेहरूको बिग बिगी छ। तिनै चर्तीकला देखाउनेहरूका झुन्डबाट एकजना हामीले यतिखेर कुराकानीमा जोड्न लागेका छौँ। म स्वागत गर्न चाहन्छु। नमस्ते।
के को नमस्ते? तपाईँले के गर्नु बोलाउनु भयो मलाई? यही बेइज्जत गर्न बोलाउनु भयो? कस्तो मान्छे हो म, के मान्छे हो तपाईँले बुझ्नु भएको छ?
तपाईँको यो स्क्रिनमा तपाईँको भिडियो हेरौँ न सर।
हावादारी हावादारी इन्टरभ्यू ल्याउने यस्ता पाजी वाहियात कुरा नगर्नुहोस् है म यस्ता।
तपाईँको यो स्क्रिनमा एकचोटि भिडियो हेरौँ। ए सर, एकछिन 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 एकछिन, त्यसो नगर्नुहोस्। तपाईँको भिडियो त हेरौँ न, यो समाजलाई पच्ने खालको भिडियो छ सर, त हेर्नु त, यस्तो पनि हो।
किन पच्दैन? नपच्नेमा दुनियाँ संसारले हेर्दा यार तपाईँ जस्तो मान्छे मैले देखाएको थिइनँ यार। यस्ता यस्ता मान्छे इन्टरभ्यू लिएर राम्रो भनेर आइएको थियो यार, सम्मान होला नमस्ते होला भनेर आएको मान्छेले तपाईँले यस्तो गर्ने आज आएर नराम्रो नराम्रो
एकछिन एकछिन, अब तपाईँहरूले कला होइन चर्तीकलै देखाउनुहुन्छ त हामीले भन्ने के?
के को चर्तीकला? चर्तीकला नभइदिएपछि संसारले हेर्दा मिलियन मिलियन भिडियो जाँदा त्यहाँ किन हेर्छन् त फेरि?
विषयलाई अन्तर नगर्नुहोस्, विषयमा आएर कुराकानी गर्नुहोस् है। मैले तपाईँको प्रेमिका, तपाईँको गर्लफ्रेन्ड सोधेको छैन, बुझ्नुभयो?
अब नाम मेरो आमाले चाहिँ नाम राखिदिनु भयो प्रेम, प्रेम गरेर बाँच, रिस झगडा नगर, माया मिठो बोली।
हो। दारू खाएर आउनुभयो क्या बिहानी बिहान आज?
दारू नखाने को छ तपाईँले खानुभयो होला सायद, मैले त खाँदिनँ, मिलाएर खान्छु मात्र।
कुरा पनि टेढा टेढा गर्नुहुँदो रहेछ तपाईँ त। सामाजिक सञ्जालमा मात्रै टेढा टेढा प्रतिभा हाल्ने, त्यो चर्तीकला हाल्ने मात्रै हो कि भनेको त कुरा पनि टेढै गर्नुहुँदो रहेछ नि त।
अब जनताले रुचाछन् त्यस्तै, रुचाउने नै त्यही हो। तपाईँ सिम्पल गरेर नाच्नुहोस् त, अहिले एकदम नेपाली पोसाकमा ढाका टोपी लगाएर नाच्नुहोस् त, स्वाट्टै काटेर फालिदिन्छन्। वाह दियो झट्का वाला पायो भने वाह प्रधानमन्त्री सुद्धा हेर्छ मेरो, सकिगयो।
भनेपछि त विष्टलाई पनि तपाईँले फ्लप खुवाउने भयो नि त, त्यस्तो टाइपको रहेछ मान्छे त। विष्ट चिन्नुहुन्छ नि, बद्री विष्ट।
प्रेम हो नि त। विष्ट बद्री विष्ट शिष्ट चिन्दैन मैले, आफूले आफूलाई चिन्दैन, अरू त को हो?
सर त्यसो नभन्नुहोस् है, कलाकारहरूलाई सम्मान गर्न सक्नुपर्छ। राष्ट्रिय कलाकार हुन् सर बद्री विष्टहरू।
बद्री विष्ट होस् कि बद्री विष्ट होस् मलाई थाहा मतलब होइन कि तिनीहरूको।
राजसमालाई चिन्नुहुन्छ?
राजसमालाई मैले पुरानोमा चिन्थेँ, अहिले चिन्दैन।
तपाईँ कस्तो घमण्ड गर्नुहुन्छ? यो देशको राजालाई चिन्नुहुन्छ?
राजालाई राजा चिन्छु मै हो।
को हुन्? ए गाँठ।
यदि राजा बन्ने मौका पाऊँ न सबलाई टोल टोलमा गएर चुरोट, गोल्लो चुरोट खानेलाई खुकुरी चुरोट खुवाउँछु।
होइन सर, तपाईँको ठिक छ नि।
ठिक छ, ठिक छ नि त, म ठिक मान्छे हो।
होइन तपाईँको त यसो यो कुराकानी हेर्दै गर्दाखेरि त कताबाट फुस्केर आएछ भन्ने लाग्यो सर।
कहाँ फुस्केला भन्ला नि के यो राइट कुरा गरिरहेछ भन्नुहुन्छ। एकदम राइट इनर्जी पावर भएको एक मात्रै प्रेम हो। अब आउँछ फेरि नयाँ काण्ड डान्स।
तपाईँको कस्तो काण्ड हो सर?
वान त देख्नु भइगयो, सबै लट्ठै पर्नुभयो। अब टु काण्ड कस्तो होला, धैर्य गरेर बस्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ।
भनेपछि काण्डवाला हो तपाईँ?
एकदम पुरा काण्ड।
घर कहाँ हो सर तपाईँको?
मेरो घर दाङ हो, मायालु बस्तीमा हो।
ए गाँठे मान्छे नै प्रेम मायालु बस्ती भन्नुहुन्छ, खास तपाईँ हो चाहिँ के भने के?
म एउटा जिम्मेवारीले समातेको मान्छे हो म।
अय्यो हाँसो पनि दिन्छ। तपाईँ के कलाकार बन्ने सोख हो सर? यो
कलाकार बन्ने सोख भन्दा पनि एक्टिङ त आफूमा भरिपूर्ण छ, तर फ्ल्यास मात्रै नगरे हो।
एक्टिङ गजबको गर्नुहुँदो रहेछ क्या। त्यो कम्मर मात्रै हलाउने हो नि त होइन प्रतिभा त तपाईँको?
जसले कम्मर हल्लायो ऊ टिक्यो, कम्मर हल्लाउन सकेन भने त जाने हो मन्दिरमा साधु बन्न। फेरि त्यो त दिनु पर्यो के र, सबैले रुचाछन्।
हो र? तपाईँको कम्मर हल्लाउने त्यो कुरा चाहिँ सबैले मन पराउँछन् र तपाईँले त त्यही हेर्छन् भन्नुहुन्छ।
त्यो कोही कोही त्यो मन नपराउने भनेको 85 वर्षका हजुरबुवाहरूले चाहिँ मन पराउनुहुन्न होइन। लगभग 17देखि सुरु, 14देखि सुरु,
अलिकति कतै कतै यो भिडियोले कतैका परिवारहरू विखण्डित होलान्, कतै परिवार कुनै कसैका परिवारमाथि हिंसाबद्ध होला मेरा यस्ता क्रियाकलापले, यस्ता गतिविधिले भन्ने खालको लाग्दैन तपाईँलाई?
त्यो बिल्कुल छैन टेन्सन, टेन्सन छैन। किन
तपाईँको आफ्नो परिवारलाई के भन्नुहुन्छ त्यसरी कम्मर हल्लाको भिडियो हाल्दै गर्दा?
गुड अति राम्रो गरिस् भन्छन् मेरो हजुरबाले मलाई। मेरो माथिबाट पनि सपनामा पितृहरू आउँछन्, यो गुड गरिस् भन्छन्।
माथिबाट कि यहीँ छन्?
अहिले मेरो घरमा छन् परिवारहरू सबले वाह यो गर्व, गर्व गर्छ, गर्व दिन्छन् मलाई, गर्व गरिस् भन्छन्।
ए अलिकति पनि हिंसाबोध छैन होइन त? छोरा मान्छे भएर सट्ट जेन्टलम्यान हुने ठाउँमा अब यस्ता गतिविधि हाल्नुहुन्छ क्या तपाईँले?
गतिविधि रुचा भएर हाले, नत्र हाल्ने थिइनँ, मैले विचार गरेँ।
भाइरलको भूतले तपाईँलाई समातेको छ, भाइरल हुन खोजेको होइन तपाईँ?
भाइरल साइरलको मलाई म भाइरल हुन खोजे होइन, जस्तो उसले उहाँहरूले कलाकारहरूले रुचाउनु भयो, अब सारा दुनियाँले के नेपालै हल्लाइदिएँ नि त मैले। यस्तो डान्स चाहिँ कोहीले गर्न सकेका थिएनन्, मा कसम।
अच्छा, भूकम्पले होला भनेको तपाईँले हल्ला हो नेपाल?
भूकम्प भन्दा पनि मेरोमा ध्यान दिन्छन् बढी, भूकम्प त म हल्लाउँछु अब।
मान्छे हेर्दै पत्यायो सर मैले।
त्यो त तपाईँलाई थाहै रहेछ त।
तपाईँको साथी, हाम्रो सहकर्मी साथी सुबिन जीएमले भन्दै हुनुहुन्छ यसो यसो गर्दै हुनुहुन्छ, के गरेको थियो?
यस्तो यस्तो त्यो बेला बेला मेरो यो हात गइरहन्छ यता, यो टक्क बाले मलाई सानोमा तेल लाउन भुल्याएर रहेछन् क्या, तेल। बाउ पनि फटा थियो रे, तेल
आफ्नो बाउलाई तपाईँ छोराले फटा भन्नुहुन्छ?
फटा भन्नाले
तपाईँ राम्रो नियतको मान्छे हो जस्तो लागेन सर। बाउले कसैले फटा भन्छ, आमाले कसैले फटा भन्छ भने?
जो बाउसित हात मिलाएर सकर्य गरेर हिँड्छ नि त्यो छोरा कहिले खराब हुँदैन। संस्कारमा हुर्काएको मान्छे हो नि म।
भनेपछि के के सहकार्य गर्नुभयो बाउसँग? सहकार्य गरे भन्नुहुन्छ?
बाउले शिर कहिले तल नगरेर ठाडो बनाएछ भन्नुभएको थियो, कहिले मैले डाउन गर्दैन, ठाडोको ठाडै हुन्छ शिर मेरो।
ऊ त्यहाँ तपाईँको जुत्तामा के छ हेर्नु त, घोप्नु पर्यो त, ऊ शिर घोप्नु पर्यो नि त।
यो जुत्तामा के छ भन्दाखेरि जुत्तामा त कहिले जुगा टङ्ग्या हुन सक्छ, यो जङ्गलमा आइया छ,
होइन कहिल्यै शिर घोप्नु निहुराउँदैन भन्नुभयो त।
त्यो टाइम टाइममा सबैको झुक्छ शिर। तपाईँले कोही काम गर्नुभयो, तपाईँले काम कहिले केही गर्नुभयो भने थाकेपछि त्यो म अब झार्दिनँ तल, झारेपछि फेरि बवाल हुन्छ यहाँ।
अनि कहिल्यै गर्दैन भन्नुभयो। 10 रुपियाँ खसाएको छ सर त्यहाँ हेर्नु त। 10 रुपियाँ भन्ने भने झर्छ तपाईँको शिर निहुरिन्छ सर, गफ नदिनुहोस् धेरै।
पैसो त पैसो, पैसा त पैसामा त सबै चिज बिग्या खान आजभोलि होइन।
केसँग कति वर्ष हुनुभयो?
म ओन्ली 40 इयर्स
विवाह त गर्नु भएको छैन होला, कसले बताउँछ यस्तोलाई?
बिहा गरेको छु, अर्को बिहा गरौँ भन्ने तर्कमा छु अझै पनि। उहाँ टिकटकमा हेरेको थिएँ, दुईवटा बिहा गर्नेलाई 50,000 इनाम भनेको छ अरे। सरकार पनि बधाई छ सरकार तपाईँलाई, यो के मेम लगाउनु भयो
कसले भन्यो? गफका पछि नलाग्नु न सर, तथ्यमा आधारित कुरा गर्नुहोस्, बेकारमा त्यो हावा तल कुरा नगर्नु।
दाइ। अब त्यो किन आउँछ त,
तपाईँ मान्छे नि हावा रहेछ, गफै हावा गर्दो रहेछ।
हावा चल्दैन त्यत्तिकै पात नबजेर।
विवाह गर्नु भएको छ, विवाहित हो तपाईँ, बच्चा बच्ची छन् कि नै?
विवाहित हो म, कस्तो कुरा गर्नुहुन्छ यार। बिहा गरेपछि को माता चुतको हुन्न बच्चा यार,
यार तपाईँ यार गाली गरिदिने यार मान्छे यार।
बिहा गरेपछि कसको हुन्न?
तपाईँका छोराछोरीहरूले आफ्ना साथी सङ्गीसँग बस्दै गर्दाखेरि तिम्रो बाउ यसरी बोल्छन्, तिम्रो बाउ यसो गर्छन् भन्दै गर्दाखेरि छोराछोरी नराम्रो होला नि सर, छोराछोरी पनि लाइभ हो,
किन भन्ला मेरो बाबु नि तेरो बाबु जस्तो भइदिएस् कस्तो राम्रो हुँदा भन्छन् नि त्यो बाबु, छोराहरूले गर्व गर्छन् यार।
त्यस्तो भन्नुहुन्छ नि त।
त्यस्तो भन्छन् छोराहरूले, बाबा मैले गर्छु काम त म रातभरि पनि गर्छु दिउँसभरि पनि गर्छु, 3 बजी सुत्छु रातिको।
गर्नु चाहिँ के हुन्छ सर तपाईँले? काम गर्न सक्नुहुन्छ? के गर्नुहुन्छ राति?
राति त्यही हो, एक्सर्साइज इनर्जी जिम गर्छु राति म बढी।
ज्यान हेर्दै पत्ताइयो सर।
ज्यान त अब तपाईँले त्यो देख्नु भएको छैन माइकल ज्याक्सनलाई शरीर कुन छ र?
तपाईँ माइकेल ज्याक्सन भन्दा नि बढ्तै हो त।
कोब्रा आउँछु डस्छु, ठ्याक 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 डस्छु फेरि।
लाज लाग्दैन यसरी बोल्नु तपाईँले? सामाजिक सञ्जालमा यो धेरैले हेर्छन् नि सर, यस्तो यस्तो छाडा नबोल्नु न।
उहाँहरूले सबैले रुचाउनु भएको छ, गाली नगर्नु, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, ओ प्रेमजी भन्नुहुन्छ, खुसी लाग्छ मलाई यार।